टिकटकमा आउने हो समाचारहरू। त्यसैले हामीलाई चाहिँ नि तपाईँको बुद्धि विवेक भन्ने कुरालाई चाहिँ नि अलिकति तल तल ओर्लाउँदै गइरहेको छ। यो हाम्रो मात्रै होइन, संसारकै ट्रेन्ड हो। त्यसै हुनाले यसलाई हामीले कति रोक्न सक्छौँ, कति रोक्न सक्दैनौँ भन्ने कुरा अलग छ, फरक छ। जे भए पनि एउटा प्रदीप गिरी अध्ययन समाजवादी अध्ययन संस्थाको चाहिँ आयोजनामा एउटा सानो यो कार्यक्रम गर्न पाउँदाखेरि यहाँ मलाई खुसी लागेको छ, किनभने त्यो संस्थाको अध्यक्ष पनि म नै हुँ। मेरो परिकल्पना अनुसार नै त्यो गठन पनि भएको हो। प्रदीप दाइसँग मेरो चाहिँ नि धेरै लामो सङ्घ भयो, धेरै लामो मैले चाहिँ सङ्घर्षपूर्ण जीवन उहाँसँग बिताएँ। त्यसै हुनाले उहाँप्रति म यो लहानमा मैले यो किताब विमोचन गर्नुको एउटा मूल अर्थ पनि प्रदीप गिरी नै हो। उहाँकै आश्रम नजिक छ, त्यहीँ चाहिँ गएर गरौँ भनेर भनेको हो। एउटा श्रद्धाको उसमा हो। त्यो श्रद्धापूर्ण आयोजना भएको हुनाले यहाँ मलाई मानिसको भन्दा पनि धरतीको चाहिँ नि बढी, प्रदीप दाईको धरती भन्ने चाहिँ बढी चाहिँ म उ गरिराखेको छु। यो किताब वास्तवमा महेन्द्र नारायण निधिको बारेमा किताब लेख्ने परिकल्पना मैले दसौँ वर्ष अगाडि गरेको हो। म उहाँसँग जेल बसेँ र मैले मेरो जीवनमा त्यस्तो सज्जन पुरुष चाहिँ मैले देखेको छैन। जेलमा मैले 6 महिना उहाँसँग बस्दाखेरि उहाँको आचार विचार सदाचार सबै कुराहरूमा उहाँ परिपक्व मान्छे हुनुहुन्थ्यो। र एउटा सबैभन्दा रमाइलो कुरा के थियो भनेदेखि निधिजी आफै पनि पत्रकार हुनुहुन्थ्यो, लेख्नुहुन्थ्यो। हिन्दुस्तानका राम्रा राम्रा हिन्दी पत्र पत्रिकाहरूमा, हिन्दुस्तान दैनिकमा, पटनाबाट निक्लिने आज दैनिकमा, त्यतिखेरको यी सबैमा चाहिँ उहाँ चाहिँ आर्टिकलहरू पठाइराख्नुहुन्थ्यो नेपालको राजनीतिको बारेमा। खुब शौकिन हुनुहुन्थ्यो उहाँ पत्रकारिताको र उहाँ त्यसै कारणले पनि म उहाँसँग धेरै नजिक थिएँ। 6 महिनासम्म म जलेश्वर जेलमा उहाँसँग बिताएँ, त्यसपछि सेन्ट्रल जेलमा पनि बिताएँ। त्यति बेला उहाँले दिनुभएको चाहिँ नि ज्ञान, बुद्धि, विवेक, त्यो विवेकशीलताको चाहिँ जुन सिख थियो, जुन त्यो थियो, त्यो चाहिँ मैले पाएको छु। त्यसमा म गौरवान्वित पनि छु। म त्यो महान आत्माप्रति आफ्नो आभार पनि व्यक्त गर्दछु। त्यसै सिलसिलामा मैले यो किताब लेखेको हुँ उहाँको बारेमा, किनभने यो यस्ता मान्छेहरू इतिहासबाटै लुप्त होलान् भन्ने अहिलेको राजनीतिक परिस्थितिमा कस्तो देखियो भनेदेखि यस्ता मान्छेहरू लुप्त होलान्, यिनीहरूको महत्त्व नै चाहिँ स्थापित नहोला भन्ने डर बढ्दै गइराखेको छ। उहाँहरूलाई चाहिँ इन्टरनेटमा खोज्दाखेरि पनि थोरै मात्रै सूचना पाइन्छ। त उहाँकोहरूको बारेमा अलिकति राम्रोसित लेखियो भनेदेखि भोलि गएर भोलिको पुस्ताले पनि लाई पनि यो चाहिँ ज्ञानवर्धक हुन सक्छ। किनभने यो टिकटक त सधैँ रहिराख्दैन। टिकटकले ज्ञान पनि चल्दैन, विज्ञान पनि चल्दैन, खालि रमाइलो मात्रै हो। र हामी जस्ता काम नभएका चाहिँ अल्लारे देशका मान्छेहरू मात्रै टिकटकमा रमाउँछन्, त्यो पनि सबैलाई थाहा भएकै कुरा हो। आज चाहिँ नि सामाजिक सञ्जालले जे जति गरिराखेको छ तपाईँको चाहिँ नि त्यसले चाहिँ नि कुनै ठोस सकारात्मक परिवर्तन त गर्न सक्ने होइन, खोइ विध्वंस गर्ने कुरा मात्रै भइराखेको छ। त्यो पनि तपाईँ हामीले देखिराखेकै छौँ। यो एउटा किताब चाहिँ नि तपाईँको निधिजीको बारेमा मैले लेखेको हुँ र चाहिँ नि मेरो आफ्नो धारणा के छ भने यो महेन्द्र नारायण निधि अथवा चाहिँ नि महन्त ठाकुर अथवा उपेन्द्र यादव जस्ता नेताहरूलाई चाहिँ नि खालि महेशको मात्रै मधेसमा मात्रै चाहिँ नि केन्द्रित गर्दाखेरि भोलि गएर त्यो भ्रमपूर्ण इतिहास बन्न सक्छ देशको। उहाँहरूको चाहिँ नि यो नेपालको संस्कृतिको विकासमा उहाँहरूको पनि त्यतिकै योगदान छ जति योगदान पहाडियाहरूको छ, हामी गोर्खालीहरूको छ, हामी जुम्लेहरूको छ अथवा चाहिँ कर्णालीवासी मेचीवासीहरूको छ। सबैको समान योगदान हुन्छ र त्यो उहाँहरूको चाहिँ समान सम्मान गर्नुपर्छ भन्ने मेरो एउटा आग्रह पनि हो। यसलाई पूर्व।